प्रकाशले जिन्दगीभर एउटै कुरा सुन्दै आएका थिए। प्रकाश कति राम्रो केटो हो, प्रकाशले त गर्छ नि, प्रकाश जहाँ जान्छ सफल हुन्छ। ती शब्दहरू उनले मनभित्रै जम्मा गर्दै गए र बिस्तारै सफल प्रकाश नै उनको पहिचान बन्यो। काठमाडौँको एउटा राम्रो कम्पनीमा सिनियर म्यानेजर भए। गाडी किने, घर किने, भेटघाटमा उनको नाम आउँथ्यो। कार्ड दिँदा छातीमा गर्व हुन्थ्यो। Senior manager, XYZ corporation. नमस्ते, मण्डला भाइब्समा तपाईलाई हार्दिक स्वागत छ। त्यसपछि एक दिन कम्पनी बन्द भयो। अचानक विदेशी लगानी फिर्ता भयो। अधिकांश कर्मचारी निकालिए। प्रकाश पनि त्यसमा परे। त्यो दिन उनले आफ्नो कार्ड खल्तीमा राखे र घर आए। पहिलो हप्ता उनले सोचे, अर्को जागिर खोज्छु। दोस्रो हप्ता सिभी पठाए, जवाफ आएन। तेस्रो हप्ता साथीहरूले फोन गर्न छोडे। चौथो हप्ता श्रीमतीले सोधिन्, खाना खाने? प्रकाशले भने, भोक छैन। भोक थिएन, तर रित्तोपन थियो। भित्रबाट एउटा आवाज आउँथ्यो, तिमी को हौ अब? जागिर छैन भने तिमी के हौ? यो प्रकाश त कम्पनीको कार्ड मात्र थियो। कार्ड गयो, प्रकाश पनि गयो। एक राति उनकी श्रीमती चिया लिएर आइन्। उनको छेउमा बसिन्। केही बेर चुपचाप बसिरहिन्। अन्तमा सोधिन्, तिमी सिनियर म्यानेजर थिएनौ पहिले, त्यसभन्दा अगाडि के थियो? प्रकाशले भने, के मतलब? श्रीमतीले भनिन्, मतलब जब तिमीसँग गाडी थिएन, कार्ड थिएन, त्यतिखेर पनि तिमी थियौ नि, के थियौ त्यतिखेर? प्रकाश चुप भए। लामो समयपछि भने, मान्छे थिए। श्रीमती मुसुक्क हाँसिन्, अहिले पनि त्यही छौ। भगवद गीताको दोस्रो अध्याय 71औं श्लोकमा भगवान श्रीकृष्णले यही कुरा भन्नुभएको छ। विहाय कामान्यः सर्वान्पुमांश्चरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति।
अर्थ, जसले सबै इच्छाहरू त्यागेर यो मेरो हो भन्ने भाव र झुटो अहंकार छोडेर बाँच्छ, त्यही मान्छेले साँचो शान्ति पाउँछ।
यसको अर्थ जागिर नगर्नु, महत्वाकांक्षा नराख्नु भन्ने होइन। कृष्णले भन्नुभएको हो, यो पद मेरो हो, यो कार्ड नै म हुँ भन्ने भाव खतरनाक हुन्छ। माया गर्नु पाप होइन, मेहनत गर्नु पाप होइन, तर आफ्नो पहिचान त्यसमा गाँस्नु त्यो खतरा हो। जब पद गयो भने मान्छे आफै डुब्छ, किनकि उसले आफूलाई पदसँगै बराबर ठानेको हुन्छ। तिमी तिमी हौ, त्यो पदभन्दा अगाडि, त्यसभन्दा पछाडि। प्रकाशले आफ्नो पुरानो कलेजको डायरी निकाले। त्यहाँ लेखेको थियो, मलाई बच्चाहरूलाई पढाउन मनपर्छ। उनले सानो ट्युसन कक्षा सुरु गरे। पहिलो महिना 3 जना बच्चा, तलब पहिलेको 1 दशांश मात्र। तर त्यो महिना उनले एउटा कुरा अनुभव गरे जुन वर्षौंदेखि गरेका थिएनन्, हल्कापन। किनकि अब उनको पहिचान कुनै कार्डमा थिएन, भित्रै थियो। आज तपाईलाई एउटा प्रश्न, यदि सब थोक हट्यो, नाम, पद, पैसा, मान, त्यसपछि पनि के बाँकी रहन्छ? त्यो बाँकी रहनेवाला नै तपाईँ हो। त्यसलाई चिन्नुहोस्, त्यसलाई माया गर्नुहोस्। बाँकी सब त आउँछ र जान्छ। ओम शान्ति। मण्डला भाइब्स।